आज चाहिँ फेरि रातभरि पानी पर्यो, हावा चल्यो र आज दिउँसो लगभग यो 4 बजीको अवस्थामा यति राम्रो कञ्चन हावा या मकै छर्या थियो, झन्डै पानीले बिगारो, तर हावा आएर मात्रै। ल हेर्नुहोस्, यति राम्रो देखिँदैछ। म्याडम काम गर्नु हुँदैछ, छेउ कुना खन्नु हुँदैछ। यतातिर सब तोरी बारी खनेर के गर्नु, यहाँ सागको बिउले गर्दा गोरु यहाँ अटेन, अनि यो सब खन्नु भएको आज दिनभरि यत्रो ल खनेर खनेर चाहिँ यत्रो मकै छर्नु भएको छ। ल हेर्नुहोस् है, यत्रो खनेर चाहिँ छर्नु भएको छ मकै। भनेपछि यो सागबारीको बिचतिर यसरी ल है त, यस्तो छ, के गर्नु, सबै कुरोलाई गर्नुपर्ने हुन्छ। ल आजको बेलुका 4 बजीको भ्यू चाहिँ यस्तो छ है। म भर्खर घोरेटारदेखि आइपुगेर यहाँ यसो हल्का भिडियो गरिरहेको छु। ल मासतिर पसल भन्ज्याङ डाँडा दामी देखिएछ। ल हेर्नुहोस्, ल हाम्रो यो माथिल्लो बिचटोल चुमाराङ, यता तल्लो, यता उत्तरेमा बज्यूहरूको घर, नारद दाईहरूको, शान्तिपा डाँडा, यता भविन्द्र भाइको घरसम्म कैद गर्न मद्दत पुऱ्यायो यस क्यामेराले। यता हाम्रो टावर र हाम्रो केन्द्रीय विद्युतको ल ल है त अब। ल बेलुका पख भ्यू चाहिँ ल यसपटकको मकै छराई चैतमा। चैतमा ल है त अब। कुखुराहरू कुदिरहेका छन्। ल है त अब। यो छोटो छोटो भिडियो। यतातिर किबी कटिङ, किबी पनि अब यसो पलाउन थालिसकेको छ। चाहिँ नै 83 सालमा फल्ने किबीको हाल यस्तो छ। यस्तो छ है गाइजहरू। भर्खर भर्खर म घोरेटारदेखि आइपुगेर गाडी यहाँ बिसाएर गाडी बिसाएर चाहिँ नै अब गाडी धुनुपर्छ एकछिन र चाहिँ नै यस्तै छ है। भगेराहरू।
ल। चट्टसँगले सोही छ है गाइजहरू। ल, यताको यो मेरो पुरानो घर चाहिँ नि। ल है, उता पाउलोनिया, यता एभोकाडो फुलेर ध्वंस। एभोकाडो, ल यता यो एभोकाडो फुल्या छ, ल हेर्नुहोस् फुल्या छ। यता रागा ए गर्दैछ चाहिँ नि। अब पानी दिनुपर्ने छ। ल ल, म पानी दिन्छु। ल ल ल ल ल, यस्तै छ। यता फुलहरू कटिङ गर्ने बेला भएर सब नभ्याएर गाह्रो छ। ल है त। ल ढुकुरहरू कराउन थाले। यो चाहिँ बालङ्खा जाने बाटो है, आम्चोक गाउँपालिका, हाम्रो चुमाराङ बिचदेखि। पोखरी, एभोकाडो। है त,